त्यस पछाडि घाँस खाँदै रहेछ। हेलो, किनभने पनि अब खेती किसान गर्नुपर्छ, पानी एकदम आवश्यक पर्छ। खेती किसान गर्ने मान्छेहरूलाई अब धान रोप्नुपर्छ। यहाँ पानी पर्दैछ, उता घाम लागिरहेछ गयो। ए कस्तो डर लागेको भने कस्तो। नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। यस, म नि सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा फेरि म आइसकेको छु तपाईँहरू माझ भने। म चाहिँ यति बेला दिक्तेल बजारभन्दा अलिकति बाहिर रहेर, अलिक माथि रहेर चाहिँ मैले इन्ट्रो सुरु गरिरहेको छु, किनभने मैले बजारमा चाहिँ बनाइनँ, म अलिक यहाँ माथि आएर चाहिँ इन्ट्रो सुरु गर्दैछु। अनि आजको यात्रा चाहिँ हाम्रो हलेसीसम्मको हुन्छ होला। सायद भिडियोहरू राम्रै बनाउने कोसिसमा छौँ आज पनि, त्यही भएर चाहिँ हामी यहाँ माथि अलिकति डाँडामा आएर चाहिँ भिडियोको इन्ट्रो सुरु गर्दैछौँ। I hope तपाईँहरूले सबैजनाले यस भिडियोलाई हेरेर साथ दिनुहोला, पुरा भिडियो हेरिदिनु होला र हेरिसकेपछि तपाईँहरूले कमेन्ट गरिदिनु होला, एक लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, पुरा हेरिदिनु होला भन्दै अब हामी चाहिँ यहाँबाट भिडियोहरू हामी सुरु गर्दैछौँ। यो यस्तो डाँडामा बसेर यता चाहिँ भैँसी फार्महरू रहेछ। यहाँ भैँसी फार्म गर्नु, यहाँ व्यवसाय गर्नुभएको रहेछ। अनि कति मजा मजाको भैँसीहरू छ, पाडाहरू छ। अनि त्यस पछाडि घाँस खाँदै रहेछ। हेलो, केही छैन, यहाँ चाहिँ भैँसी फार्म रहेछ। अनि यहाँ मेरो साथीले चाहिँ हात बसालिरहेछ बाइक चलाउनु। बर्खा लाग्यो, अब पानीहरू दिनै पछि पानीहरू परिरहेको छ, दिन बिग्रिरहेको छ, धुम्म धुम्म कुहिरो लागिरहेको छ। अनि अब बर्खामा पानी परि नै हाल्छ। त्यही च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला। फेरि आगामी दिनहरूमा पनि भिडियोहरू राम्रो र एकदम दमदारका साथमा ल्याउने आशा राख्दै धेरै केही नबोली अब भिडियोतिर लागौँ है त। सबैजना भिडियो हेरिदिनु होला। अब धेरै किन बोल्नु, भिडियोतिरै लागौँ। ल अब त्यही हो, अब हामीहरू चाहिँ लाग्यौँ। आजको यात्रा चाहिँ हाम्रो अफरोड होइन, हामी पिचकै बाटो हो। पानी पर्न लागिरहेछ, मौसम यस्तो छ, त्यो पनि हामीहरू अब हलेसीसम्मको यात्रा चाहिँ गर्ने विचार गरेका छौँ। भिडियो कस्तो बन्छ अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो मन परेमा एक कमेन्ट गरिदिनु होला, एक लाइक गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु नछोडिदिनु होला, किनभने फेरि फेरि आउने भिडियोहरू राम्रा र दमदार र मिठो ल्याउने भिडियो कोसिसमै छौँ हामी। अनि माया देखाइदिनु होला। तपाईँहरूकै मायाले गर्दाखेरि यहाँसम्म आइपुगेको छु भने अहिले मेरो सब्सक्राइब चाहिँ 51 एबभ भइपुगेको छ भने चाँडै नै मेरो सब्सक्राइब चाहिँ 100 पुऱ्याइदिनुहुन्छ कि भन्ने आश गरेको छु। 100 सब्सक्राइबर पुगिसकेपछि अझ राम्रो राम्रो भिडियोहरू झन् बनाउने एउटा हौसला बढ्नेछ म माथि भने तपाईँहरूले I hope 100 चाहिँ सब्सक्राइब चाँडै चाँडै पुऱ्याइदिनु होला भन्दै अब भिडियोहरू नि हेरिदिनु होला है त। भने यो चाहिँ कारागार एरिया हो, दिक्तेल बजारभन्दा चाहिँ केही माथिको भाग हो। यही हो कारागार भवनहरू चाहिँ। यो आउँदै गरेको ठाउँ चाहिँ आर्मी ब्यारेक हो। यहाँ चाहिँ तल कारागार थियो भने यहाँ चाहिँ आर्मी ब्यारेक हो। हेर्नुहोस्, आर्मी ब्यारेकको कम्पाउन्ड।
कस्तो डर लागेको भने कस्तो हुङ्काएर ल्याउनु भएको उहाँले। ठिक हो, अब सायद पानी पर्छ होला जस्तो छ आज दिन, कस्तो दिन घुमेर आयो भनेपछि अब वैशाख जेठ लाग्यो, बर्खा पनि लाग्यो एकैचोटि। पानी त कस्तो पर्दैन, परि नै हाल्छ, पानी पर्नै पर्छ पनि। खेती किसान गर्नेहरूलाई एकदम पानी त जरुरी नै हो। तर यात्रा गर्दाखेरि चाहिँ हामीलाई पानीले अलिकति डिस्टर्ब गर्छ र मात्र, नत्र भने पानी भनेको पर्नुपर्छ। यति मात्र पानी परेको, फेरि उता चाहिँ घाम लागिरहेको छ, यति मात्र पानी परेको। ल त्यो हो, यस्तो चिसो छ, दिन यस्तो छ, पानी परेको छ, जाडो, यस्तो जाडो छ। यो चाहिँ मुढे हो, मुढेको यो चाहिँ सानो बजार हो है। यहाँ पानी पर्दैछ, उता घाम लागिरहेछ गयो। कस्तो कस्तो
पानी पर्यो असिना झर्यो गाईगोरुलाई।
आजको दिन त पानीले अलिकति डिस्टर्ब गर्ला जस्तो लाग्यो, तर पानी सायद नपर्ला, एकछिन पर्ला कि हो त।
जाडो।
पानी परेर आम्मामामामामामामामा बर्खा लाग्यो है। अब जेठ असार साउनसम्म झरी नै हुन्छ। अब बर्खामा पानी पर्छ, पानी परेन भने पनि अब खेती किसान गर्नुपर्छ, पानी एकदम आवश्यक पर्छ। खेती किसान गर्ने मान्छेहरूलाई अब धान रोप्नुपर्छ, पानी नपर्नाले मकैहरू उम्रिन पाएको छैन। अब उम्रेको मकैहरू पनि अब सुकिसक्यो, सुकेर अब बाँच्छ कि नबाँच्ने हुँदै हुर्किँदैछ मकैहरू। तर पानी चाहिँ एकदम आवश्यक पर्छ, त्यही भएर पानी चाहिँ पर्नै पर्ने हुन्छ हामीहरूको लागि चाहिँ। यो चाहिँ हुर्लुङको ग्रिन सिङ्गल होटल हो, यो पनि पहिले चलेकै होटल होला पनि। अहिले चाहिँ अब पर मुढेमा अब त्यहाँ राम्रो खालको एउटा होटल खोल्नाले यता चाहिँ यो बजारतिर चाहिँ अलिकति मानिसहरू चाहिँ कम भएको, परकोले सब परको होटलले सब भएको जति ग्राहकहरू ताने। अब यतातिर चाहिँ नर्मल्ली यसो फाटाफुट्ट आउँदाखेरि पसेर जाने खालको बजार हो यो चाहिँ। यो चाहिँ भनेको हुर्लुङ हो, हुर्लुङ हो। ठिक छ नि हो, हरियो परियोहरू जङ्गलहरू रोपेको छ बिचमा, आनन्द छ हिँड्नलाई पनि, कस्तो आनन्द छ।
यो चाहिँ माथिल्लो नुनखोला भन्छ। यता अब हामी अघि हिर्लिङबाट चाहिँ अब नुनखोला एरिया आइसक्यौँ। यो चाहिँ माथिल्लो नुनखोला भन्छ, तल्लो नुनखोला तल पर्छ। यहाँ चाहिँ प्रायः भोटेहरूको बसोबास रहेको छ यहाँ चाहिँ अलिक धेरै। भने अब दिन अलिक परतिर पानी परिरहेको थियो, अब यता आएपछि त फेरि पानी त सुक्यो। अलिक परतिर गएपछि अब घाम पो लाग्छ नि होला। त्यही हो, अब ठिकै छ। अब काहीँ झरी, काहीँ बादल, काहीँ वर्षा, काहीँ चाहिँ अब घाम, कहाँ हावाहुरी, अब त्यस्तै छ। यो चाहिँ भनेको यो पनि नुनखोलै हो, माथिल्लो नुनखोला भन्छ यसलाई। त्यही हो। ल, यो चाहिँ तल्लो नुनखोला हो, माथिल्लो नुनखोला हेरिहाल्नु भयो होला। यो चाहिँ तल्लो नुनखोला भन्छ यसलाई। आनन्दको ठाउँहरू छ, हरियाली छ, जङ्गल छ, घर छ, टक्क घरहरू छ। यतिभन्दा अरू किन चाहियो र हामीहरूलाई, जहाँ आनन्द र खुसी साथ बस्न पाइयो भने भयो। सहरै किन चाहियो र हामीलाई, गाउँघरै रमाइलो छ। यो चाहिँ मेन नुनखोला बजार हो। यो चाहिँ काठमाडौँबाट आउँदै गरेको गाडीहरूलाई रोकेर एन्ट्री गर्ने ठाउँ हो यहाँ चाहिँ। यहाँ बाइकहरूलाई चाहिँ प्रायः रोकिन्न, गाडीहरूले चाहिँ यहाँ एन्ट्री गर्ने अनि त्यस पछाडि दिक्तेल हिँडेको कि या काठमाडौँ हिँडेको या एन्ट्री गरेर जानुपर्छ यो ठाउँमा चाहिँ। यो चाहिँ स्कुल एरिया रहेछ। स्कुल एरियामा चाहिँ अलिकति स्लोमा चलाउनु भनेर अब टाँसेको हुन्छन् बोर्डहरू। विद्यालय एरिया रहेछ। तपाईँहरूले अब कस्तो देखिराख्नु भएको छ परतिरको भ्यूहरू हेर्नु एकचोटि, आनन्द छ भ्यूहरूको। यही भ्यूको डाँडै डाँडा जाने हो हामी हलेसी जाने चाहिँ। सबै आनन्दको भ्यूहरू हेर्नु त। सायद यहाँ क्यामेरामा कतिको कैद गरेको छ, तर रियलमा हेर्दा यति आनन्दको भ्यूहरू छ। यही भ्यूको डाँडै डाँडा जाने हो हामी, यो जङ्गलको बिचै बिच जाने हो। हेर्नुहोस्, अब यति बेलाको समय भनेको रुखहरू पाउलिने, फुल्ने, हरियो पातहरूको नयाँ अब यो फुल्ने त्यही हो सिजनहरू। यस्तो राम्रो भ्यू छ। बर्खा लाग्यो, अब हिउँदमा चाहिँ यो अब रुखको पातहरू झरेर अब अलिकति रातै रातो खालको हुन्छ होला, तर अहिले चाहिँ किनभने अब पाउलिने समय हो।
अब यता आउँदाखेरि घाम लागिरहेछ, अघि पर हुँदाखेरि पानी परिरहेको थियो। आनन्दको दिन छ यो, पानीले धोका दिन्छ होला भनेको, तर पानी चाहिँ यता परेको रहेनछ। अब हामी चाहिँ एकदम खुसी छौँ पानी नपर्न हुनु।
बिचमा चाहिँ हर्न ठोका नखानु
अनि यस्तो टर्निङ छ, अब यस्तो टर्निङमा त बिस्तारै केयर भएर चलाउनुपर्छ आफूले साधनहरू। अब अलिकति मिस्टेक भयो भने, अलिकति मिस्टेक भयो भने आफ्नै ज्यान अलिक जोखिमपूर्ण हुन्छ।
हिरो समुद्र पारी
अनि अब हस्पिटलहरू जानलाई, एम्बुलेन्सहरू जानलाई अलिक टाढो पर्छ। यस्तै हो। यहाँ चाहिँ अब लङ टुरको बसहरू चाहिँ
ए भित्र त मेरो नहुँदै
भित्ता तलतिर झोरघारीहरू। अब
राम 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 जङ्गल सकिने भयो, जङ्गल सकियो।
यो लङ टुर नाइटको हिँडेको रहेछ काठमाडौँको गाडी।
हिरो समुद्र
कोही औँसीले टिप्ने, कोही भित्ता चढ्ने, कोही ओह्रालो झर्ने काम जारी छ।
कोही मुत्ने, कोही हग्ने, कोही घिच्ने।
ए हो, यस्तो राम्रो ठाउँ, यस्तो रमाइलो सुन्दर हरियाली जङ्गलको बिचमा हिँड्नु यति आनन्द छ।
जय भुँडी।
वा
अरे सोलो यहाँबाट
बल्ल तातो घाम लाग्यो है। ततिर पानीले कुटेको ज्यान अलिअलि चिसो भइरहेको थियो, आनन्द भयो। यो अगाडिको दाईहरू पनि अलिक अल्छी पाराले हिँडिरहेको छ क्या, यिनीहरू पनि पानीमा अब भिजेर आएको।
हिरो समुद्र पारी गन्तव्य।
यो त अब त्यही त घाम लागिरहेछ, मन्द मन्द घाम लागिरहेछ, आनन्द आयो घाम लागेको हुनाले। त्यही हो। अब हामी हलेसी यो केही समय पछाडि हामी हलेसी पुग्छौँ। भिडियोहरू हेर्नु होला। हामीहरू चाहिँ अब बिजुली आइपुग्यौँ। नाम पनि कडा छ, बिजुले होला। यहाँको पहिलेको एउटा नामहरू केही होला र त यो नाम राख्दा होला, तर बिजुले, बिजुले बजार।
ओ ओइ यो साइड त भोजपुर होइन ओइ, यो क्यारम आयो दुईटा।
हामी बिजुली बजारमा छौँ। हो, अनि त्यही हो, आँखामा धुलो पसेर चाहिँ भएन कि महाकसम। यो बिजुले बजारमा चाहिँ सबै मान्छेहरू क्यारम खेल्दै बस्छ, काम रहेन। फाइनल्ली हामीहरू चाहिँ अर्खौले बजार आइसक्यौँ। यो चाहिँ अर्खौले बजार हो।